ग्रिन अफ हुन्छ नि त भन्नु होला त फेरि त्यहाँ गाह्रो हुन्छ। जब अफ हुन्छ तब त कहिले त्यहाँ पनि हेर्नु होला, कहिले यहाँ पनि हेर्नु होला, ध्यान दिनु होला सबजनाले। कहिले काहीँ यहाँ एक सुर चाहिँ होइन, कहिले काहीँ, ठिक छ। सुन्नुहोस् त, कोडिङ र डिकोडिङ लोक सेवा आयोगले लिने विभिन्न परीक्षाहरूमा यो सोध्ने गर्छ। जस्तै भर्खर मैले भने सुब्बामा, खरिदारमा, अधिकृतमा, शिक्षक सेवा आयोगमा, लाइसेन्समा, त्यस्तै तपाईँको नेपाल खाद्य संस्थान, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम होइन, त्यस्तै नेपाल ब्याङ्क लिमिटेड, यस्तो आयोगहरूमा यो निरन्तर रूपमा कोडिङ र डिकोडिङबाट आइरहेको हुन्छ। सर कोडिङ र डिकोडिङ पहिला आइक्यू भनेको के हो, केलाई आइक्यू भनिन्छ, तब हामी सुरु गर्छौँ कोडिङ र डिकोडिङ। आइक्यू भनेको के हो? जस्तै तपाईँले म धान दिन्छु, तपाईँ मलाई किलोमा नापिदिनुहुन्छ, तेल दिन्छु लिटरमा नापिदिनुहुन्छ, कपडा दिन्छु मिटरमा नापिदिनुहुन्छ, ग्यास दिन्छु भोल्युममा नापिदिनुहुन्छ। त्यस्तै यो ब्रेनलाई, ब्रेन मस्तिष्कलाई, दिमागलाई नाप्नको लागि त केही चाहियो, त त्यही दिमागलाई कार्टेक्समा नापिन्छ, CRTEX cortex. त जसको कार्टेक्स तेज छ त्यसको आइक्यू लेभल ज्यादा छ, ठिक छ। र बेदाम खानाले अकल बढ्दैन। मान्छेले भन्छ नि बेदाम खाएपछि अकल बढ्छ, त गलत हो। जति मान्छे बेदाम खाएर अकल बढ्दैन त्यति ठोकर खाएर मान्छेको अकल बढेको हुन्छ। जति ठोकर खान्छौँ त्यति अकल बढिरहेको हुन्छ। र त्यही दिमागलाई नाप्नको लागि आइक्यू बन्यो। र आइक्यूमा पनि कोडिङ र डिकोडिङ, कोडिङ र डिकोडिङको अर्थ के हुन्छ? जान मान्नुहोस् कि तपाईँ सुब्बा हुनुहुन्छ, म खरदार छु, हामी दुवैजना कर्मचारी कहीँ एउटा हुन्छ नि सेम्बल, हामी सेम्बलमा कुरा गर्छौँ। जस्तै मान्नुहोस् कि कोही आयो र भन्यो कि मलाई यति पैसा चाहियो, त तपाईँ दुवै कर्मचारी केमा कुरा गर्नुहुन्छ? त भन्नुहुन्छ जेड जेड जेड, यसले कति पैसा दिइदिनुहोस्, जेड जेड जेड। त तपाईँ त पढेर आउनुभएछ, जेडको अर्थ 26, जेडको अर्थ 26 र जेडको अर्थ 26, यानि कि एकाइ दहाई सैकडा हजार 10,000 लाख, 2,62,626 रुपियाँ उसलाई दिनु छ। तपाईँ दुवैजनाको त कुरा भयो, उसले चाहिँ बुझ्न सकेन। त त्यसैको लागि कर्मचारीको गोपनीयता राख्नको लागि कार्यालयमा यसैको लागि कोडिङ र डिकोडिङ के हुन्छ, पढाइ हुन्छ। जस्तै हामी प्र्याक्टिकलमा सानो क्लासमा दिएको छैन त सरले मार्क दिनुहुन्छ एउटा स्टार। अब त्यो एउटा स्टार के हो, त्यो सरलाई या विशेष शिक्षकलाई नि थाहा होला, तपाईँले थाहा छैन। तपाईँ मात्र गएर त्यहाँ भन्नुहुन्छ कि हमरा के एगो देलौ या तोरा के दुगो देलौ, स्टार यही नै भन्नुहुन्छ। त त्यसैले भनिन्छ कोडिङ र डिकोडिङ। त कोड आइरहेछ नि, क्याप्चर भइरहेछ, यहाँसम्म भइरहेछ, हेर्नु होला, कट्छ त भन्नु होला। कोडिङ र डिकोडिङमा के छ, सबैभन्दा पहिला एबिसिडी को लेटर याद गर्नुपर्छ। कोडिङ र डिकोडिङको लागि एबिसिडी को लेटरका भ्यालु याद गर्नुपर्छ। जस्तैमा मान्नुहोस् कि ए भयो, B C D E F G H I J, सुन्नुहोस्, K L M N O P Q R S T U V W X Y Z। यसको भ्यालु तपाईँले मुख्यमा हुनु पर्यो हो। त एक यसको तरिकामा सिकाइरहेको छु, केही तरिकाले केही भ्यालु याद गर्न सक्नुहुन्छ। ए देखि लिएर ई सम्म सबैलाई याद हुन्छ। ए को भ्यालु 1, बी को 2, सी को 3, डी को 4 अनि ई को 5। यहाँसम्म त कसैले दिक्कत छैन। डी सम्म मुख्यमा हुनु पर्यो, डी को 4, सी को 3, होइन, यति मुखमा याद गर्नु होला। अच्छा, त्यसपछि अर्को के छ सुन्नुहोस्, एल फर लभ। लभ कति क्लासमा हुन्छ? 12 क्लासमा हुन्छ। यसले यो कुनै सरोकार छैन, खालि लर्न गर्नको लागि तरिका। एल भन्ने बित्तिकै एल फर लभ, लभ भनेको 12 क्लास, त एल को भ्यालु 12 याद गर्नु होला, ठिक छ। L for love, love 12 class. M for mediator, M जुन हुन्छ, एम भनेको मिडिएटर, मिडिएटर त बिचमा रहन्छ होइन, मिडिएटर भनेको बिचमा, त 26वटा लेटरको बिच लेटर कुन भयो? 13। त एम फर मिडिएटर, मिडिएटरको भ्यालु 13। एल फर लभ, लभ कति क्लासमा? 12 क्लास। दुईटा यहाँ पनि सिकाए, सरी एल र एम दुईटा पनि सिकाए यहाँ, ठिक छ। आर फर रोज, रोज 18 वर्षको केटीलाई दिन्छ। आर फर रोज, रोज भनेको कति वर्षको केटीलाई दिन्छ? 18 वर्षको केटीलाई दिन्छ। त आर फर रोजको पनि भ्यालु याद भयो। आर फर रोज 18 वर्ष, एल फर लभ 12 क्लास, एम भनेको मिडिएटर ठिक बिचमा, 26 को ठिक बिच 13। यहाँसम्म ठिक छ। एबिसिडिई को तपाईँलाई याद छ। यसपछि अर्को के छ? ओ फर रसगुल्ला, गोल छ, गोल छ नि त रसगुल्ला स्पोन्ज। ओ फर रसगुल्ला 15 रुपियाँमा दियो। पी फर प्लेट, प्लेटमा माग्यो त 16 रुपियाँमा दियो। आ क्यू भने रसगुल्लामा क्यू त भन्यो रिसले अब 17 रुपियाँ they. O for 15, P for plate 16, आ क्यू रसगुल्लामा हिन्दी नहुन्छ, मैले भने क्यू त भन्यो अब 17 रुपियाँ दे। त पी क्यू अनि ओ पी क्यू 15, 16 अनि 17। त्यसपछि T20 cup हुन्छ। T20 यानि कि कति कति ओभरको म्याच हुन्छ? तपाईँको भाइले हेरिरहेको होला, कसैको बुबाले हेरिरहनु भएको होला, कसैको हस्बेन्डले हेरिरहनु भएको होला। T20 यानि कि कति कति ओभरको? 20-20 ओभरको। त टी को भ्यालु कति हुन्छ? 20 हुन्छ, ठिक छ। T20 भनेको 20। त्यसपछि तपाईँलाई हामी सानो क्लासमा आई यस्तो लेख्थ्यौँ।
I love you कुनै केटीले हामी सानो क्लासमा लेखेर दिनु पर्थ्यो 3-4 मा, त्यति बेलाको जमानामा त आई यस्तो लेख्थ्यो होइन, आई। त अहिलेको त्यति बेलाको आई एडभान्समा कुन अक्षर हो यो? 9। त आईको भ्यालु 9 याद छ? आईको भ्यालु कति आयो? 9। आईको पनि सिकाइदियो। अच्छा, त्यसपछि G7 देश हुन्छ। G7मा कतिवटा देश छ? 7वटा देश हुन्छ। G7 कन्ट्रीहरूको सम्मेलन छ। त्यसपछि यो सूत्र, यो ट्रिक कसले सिकायो त? भी फर विवेक गिरीले। मैले सिकाएँ त मेरो 22 याद गर्नु होला। V for Vivek, Vivek Giri, V for Vivek Giri. यो सूत्र तपाईँले को मनोरञ्जन गरायो? विवेक सर। त विवेक सरको लेटर कति? त भीले 22। त 26 लास्टमा एक्स वाइ जेड सबलाई याद हुन्छ, 24 25 26, 24 25 26। त 26वटामा कमसे कम 7-8वटा ट्रिक, मतलब 7-8वटा याद गर्यो गरेन त याद गर्नु होला। L for love 12 class, R for rose 18 class, T20 20 होइन, त्यसपछि O for rasgulla 15, P for M for mediator बीच 13, O for rasgulla 15, P for plate 15 16, अनि क्यू फर रिभलरिसले के भन्यो 17, G7 जुन जेस हुन्छ 7वटा, T20 game हुन्छ। यी सूत्र कसले सिकायो त? विवेक कुमारले। त बी को 22, ठिक छ। अन्तमा एक्स वाइ जेड 24 25 26, सुरुमा ABCD 5। कहीँ कसैले केही प्रब्लम? ठिक छ, यहाँसम्म मुखमा याद गर्नु। यो भयो सुल्टो भ्यालु, सिधा भ्यालु। अब हुन्छ उल्टो भ्यालु कसरी याद गर्ने? उल्टो पनि भ्यालु हुन्छ, सबको के हुन्छ? उल्टो पनि भ्यालु हुन्छ। त उल्टो भ्यालु पनि हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ। त उल्टो भ्यालुको के छ? कसैको पनि उल्टो भ्यालु भन्छ नि त 27बाट त्यो भ्यालु यसमा घटाइदिनु। जस्तै मान्नुहोस्, जस्तैमा केही केहीको छ, हेर्नुहोस्, जस्तैमा ए को उल्टो भ्यालु जेड हुन्छ, ए को के हुन्छ? जेड। खुब ध्यान दिएर सम्झिनु होला। ए को उल्टो भ्यालु जेड माने यताबाट ए उताबाट जेड, त ए को उल्टो भ्यालु के हुन्छ? जेड हुन्छ। कोडिङ डिकोडिङमा बडा इम्पोर्टेन्ट छ यो, बहुत इम्पोर्टेन्ट छ। ए को जेड, त्यस्तै बी को के हुन्छ? बी को अब यताबाट के भइहाल्छ? अब जेड वाइ, वाइ नहुनु पर्यो, वाइ हुनु पर्यो। सी को के हुनु पर्यो? एक्स हुनु पर्यो, यति हुनु पर्यो। एम को एन हुन्छ, चाहे एन को एम हुन्छ। मन, म आना मन हुँदैन, ठिक छ, यो मन हुन्छ। बी को वाइ यस्तो पनि याद गर्न सकिन्छ, बाई हुँदैन, बी को why by, by भन्दैन त्यो। अच्छा, यसपछि कसैको पनि उल्टो भ्यालु निकाल्नु छ नि त 27बाट त्यसको 20 पानी ल्याउनुहोस्, त्यसको सुल्टो भ्यालुबाट के गरिदिनु होला? घटाइदिनु। जस्तै मानुस के अब इक्जाम्पल टी को उल्टो भ्यालु कति हुन्छ? सपोज टी को त 27बाट टी को ओरिजिनल भ्यालु कति? 20 होइन हुन्छ। त 27बाट 20 घटाउनु त कति? 7। 7 भनेको कति भ्यालु भइहाल्यो? जी। त टी को उल्टो भ्यालु के भइहाल्यो? जी। टी को उल्टो भ्यालु के भइहाल्यो? जी। अहिले पनि बुझ्नु भएन? मानुस कि ओ को निकाल्नु पर्यो, ओ को उल्टो भ्यालु कति? त 27बाट ओ को सही भ्यालु कति? 15। त 17बाट 50 गयो भने 15 गयो भने कति? 13। 13 हुन्छ। त 13 भनेको कति? M for mediator, M for भनेको मिडिएटर, त कति भइहाल्छ? एम भइहाल्छ। अहिले पनि बुझ्नु भएन? त उल्टो भ्यालु निकाल्नु छ त 27बाट त्यो लेटरको सही भ्यालु के गरिदिनु होला? निकालिदिनु। ठिक छ, अहिले पनि बुझ्नुभएको बुझ्नु भएन? र केही ट्रिकहरू सम्झाए, त्यो ट्रिकहरू के गर्नु होला? याद गर्नु होला। ठिक छ, केही केही याद गर्नु होला, बाँकी आफ्नो तरिकाले एकचोटि हेरिदिनु। ठिक छ, आउनुहोस् अब कोडिङ र डिकोडिङमा। कोडिङ र डिकोडिङको पर्दा लिँदाखेरि मेरो हातमा एउटा क्वेसन आएको छ, भन्दैछ, ध्यान दिएर सम्झिनु होला, हल्ला नगर्नुहोस्, जति हल्ला गर्नुहुन्छ त्यति समस्या हुन्छ। ठिक छ, CDROM, CDROM छ, खुब ध्यान दिनुहोस्। यसलाई अब यस्तो म डाइरेक्ट दिइदिएछु, त्यो पढ्न जरुरी छैन, पहिले सुन्नुहोस् त, सार्नु होला, पहिले मेरो कुरा सुन्नुहोस्, त्यसपछि सार्नु होला। सार्ने काम त भइरहन्छ, बुकमा पनि किरमार गर्न सकिन्छ, बुकमा पनि तपाईँ, म भोलि ल्याइदिन्छु तपाईँको लागि, बुक भोलि जसरी भए पनि ल्याइदिन्छु। ठिक छ, यो बुकैमा तपाईँ किर, एउटा पनि अहिले बुक छैन, एउटा उहाँले बुक दिनुहोस् तत्काल, छ नि? ठिक छ, जहाँ जहाँ छैन एउटा तत्काल दिइदिनुहोस् बुक, एउटा तत्काल दिनुहोस् त फेरि लिइदिनु होला जाने बेलामा, हो फेरि जाने बेलामा लिइदिनु होला, भोलि म ल्याइदिन्छु। अब म यस्तो गरिदिएँ, यानि कि CDRM को कोड होइन, CDRM को कोड भनिरहेछ, कोड MORDC, MORDC। खुब ध्यान दिएर सम्झनुहोस्, एउटा ट्रिक पहिला सम्झिलिनुहोस्। यति छ भने अब यसको भाषा यो भयो, CDRM को कोड यति छ भने, ठाउँ नभएको कारण चाहिँ सिजोचीमा यति छ नि त्यहाँ बुकमा, छ भने वा भए ल्यापटप LAP ल्यापटपको के हुन्छ र अप्सनमा दिएको छ POTPAL। खुब ध्यान दिएर सुन, हल्ला नगर। POTAAL त्यस्तै सीमा भन्दैछ TOPLAP, अर्कोमा भन्दैछ APTOPL भनेर भन्दैछ। अब सुन्नुहोस् पहिला के हुन्छ के हुँदैन यो समस्याको समाधान होइन, कसरी गरेको छ यो समस्याको समाधान हुन्छ। किनभने अहिले त बताइयो, पहिला हेर्नुहोस् यसको अर्थ के हुन्छ कि त यसको सुन्नु लिनु प्याटर्न, कि त यसको उल्टो भ्यालु दिएको होला, कि त यसको एउटा एउटा अक्षर छोडेर लेखेको होला, कि त दुईटा अक्षर छोडेर लेखेको होला, कि त सुल्टो भ्यालु दिएको होला, कि त जतिवटा लेटर यहाँ छ त्यतिवटा लेटर यहाँ दिएको होला। त्यसमा कुनै न कुनै रिलेसन हुन्छ। त पहिला रिलेसन पत्ता लगाउनुहोस्, त्यसपछि आफै थाहा लागिहाल्छ। हेर्नुहोस् त सी छ, ठिक छ। अच्छा सुन्नु, एउटा अर्को कुरा, अर्को कुरा के छ, MORDC जति लेटर छ बाबु त्यो सबै लेटर यहाँ प्रयोग भइसकेको छ। यति माइन्ड मेकअप भयो, यानि कि कुनै उल्टो पुल्टो गरेको छैन, कुनै थपेको छैन, कुनै छर्पाएको पनि छैन। छर्पाएको अर्थ हुन्छ नि जम्प गरेको, ठेट देहातको भनिन्छ छर्पेको होइन, जम्प गरेको पनि छैन। यानि कि किन सर MORDC MORDC just यसलाई के गरेको छ, एकचोटि बुकबाट नै यहाँबाट सुरु गरे, एकचोटि त्यहाँबाट सुरु गरे, सिम्पल कुरा, ठिक छ। यानि कि MORDC त त्यसैले पल्टाइ त तपाईँ पनि ल्यापटपको सोध्दैछ त POT सबैलाई माइन्ड नगर्नुहोस्। हेर्नुहोस् न POT कस कसमा छ त POT यसमा पनि छ, POT यसमा पनि छ, यो दुइटै हुन सक्दैन, यो दुवै हुन सक्दैन। अब फेरि यस्तै POT त फेरि एउटामा P, अब कुन मिलिरहेछ, यही नै मिलिरहेछ ए नम्बर। यसको सही उत्तर के हुन्छ, ए हुन्छ। यानि कि जस्ट के गरेको छ, पल्टाइदिएको छ। यसले पनि बुझ्नुभएको बुझ्नु भएन, ठिक छ, बुझ्नुभयो। अच्छा अर्को एउटा हेर्नुहोस्, अब एउटा 3 नम्बर हेर्नुहोस् मसँग, हो 3 नम्बर हेर्नुहोस्। तपाईँ हेर्नुहोस्, 1 मिनट समय दिए, हाल्न नगर्नुहोस्, म बोर्डमा बनाउँछु। तपाईँ पनि अलिकति दिमाग लगाउनुहोस्। 3 नम्बरमा सबजना हेर्नुहोस् न के छ, तपाईँहरू आफ्नो दिमाग लगाउनुहोस् 3 नम्बरमा। 3 नम्बर हाल्न नगर्नुहोस्, फेरि गाह्रो हुन्छ। 3 नम्बर राख्नुहोस्, म बनाउँछु। भयो, ठिक छ। कति आयो एन्सर? बना छैन बुक गर्न भएन यसैमा, यो के हुन्छ, यो आइक्यू यसैको लागि त आएछ। 3 नम्बर हेर्नुहोस्, ठिक छ, राखिराख। मेडियमको कोड MIDDLE गरेको छ मेडियमको।
एउटा यमबाट यम अनि एउटा अगाडि अनि एउटा पछाडि।
हेर्नुहोस्, एकमा यन छ, यच छ, ई छ, ई छ, यम छ, डी छ, अप्सन ए। अप्सन बीमा यन छ, यच छ, ई छ, सी छ, यम छ, डी छ। यन छ, यच छ, सी छ, ई छ, यम छ, डी छ। डीमा यन छ, यच छ, ई छ, ई छ, के छ, डी छ। भन के हुन्छ?
B number.
D D.
A sir, B हुन्छ, एक प्लस गरेको छ अनि एक माइनस गरेको छ।
ए यसमा पनि त्यो नि रेकर्ड भइहाल्छ। भन फटाफट, हेरेर कति आयो, हेर्दैछु म, छिटो भयो। कति हेरिरहेछु म पनि बनाउँछु। बी ल हेर त, लजिक समाज पहिला के दिएछ, के एन्सर हुन्छ? बी। हेर लजिक समाज के दिएछ,
प्लस ए गरेको छ अनि माइनस ए गरेको छ।
एम छ, पहिला एम को एम राखिदिएछ, यिनी गरेको छ। Then यहाँ ध्यान दे,
ए सर, यम यम।
यो एन दिएछ, ए गल्ती भइहालेछ। बाँकी सब ठिक छ, मिला त, बाँकी सब यो ठिक छ नि मेरो प्रश्न। ल मिलाऊ, सुन सुन, एम को एन गरेछ, ठिक छ, ठिक छ एम। अच्छा त यस्तो भयो भने उसको के सोधिरहेछ, के कसरी चाहियो?
सर, त्यो सबै गर्दिनँ सर। ए सर,
ए यो
कन्फ्युजन जानु पऱ्यो सर।
मिडियमको code N, sorry N B H V L, ठिक छ भए। अब यसको के को चाहियो? M I D D L E को चाहियो। यसको के हुन्छ हेर अब सुन, हल्ला नगर, बढी हल्ला गर्छ त नोइज भन्छ, फेरि रेकर्डमा गाह्रो हुन्छ, हल्ला नगर। ए बाबु रिलेसन पहिला फल्याऊ, अनि के भने रिलेसन, कोही तेज हुँदैन कोही भूत हुँदैन, प्र्याक्टिसको भर हो। अब तिमीलाई लाग्छ कि यहाँ कोही बताइदिरहेछ त तेज हो, गलत कुरा हो। घरमा बस्नुहोस्, बनाउनुहोस्, ठिक छ। एम छ, एम पहिले यसको रिलेसन मिला, एम पछि एन गरिदिएछ, ठिक छ। ल त तिमी पछि एम पछि एन गरिदिने, किनभने एम को बादमा एन नै आउनु पर्ने, ठिक छ। अब ई पछि नियमले सी हुनु, ई पछि के हुनु पर्यो? ई पछि के हुनु पर्यो? ई एफ, त गलतमा त ई हुनु एफ हुनु त डी गरिदिएछ, यानि कि सुन्छु डी पछि के हुन्छ? एबिसी, डी पछि के हुनुपर्छ? ई हुनुपर्छ। त तिमी आई से एक स्टेप कुन लेटर पछाडि लेखेको त्यसपछि आई भइहाल्छ, एच जी एच एच, त्यसपछि नै एच पछि आई भइहाल्थ्यो, त एच पछि आई भइहाल्थ्यो, ठिक छ। अच्छा अब यसपछि फेरि हेर डी छ, डी पछि एकैचोटि ई गरिदिएछ त, ठिक छ। त डी पछि ई हुन्छ, त तिमी पछि डी, डी पछि के गर्दै ई गरिदियो, ठिक छ। अच्छा अब फेरि के गरेको छ? I, I पछि के हुन्छ? आई पछि के एच हुनु पर्यो, A B C E F G H I, I H पछि आई हुनु पर्यो उल्टा। त तिमी पनि कुन लेटर डी छ त एक स्टेप पछाडि लेख्थ्यौ, सी लेख्थ्यौ, तब न सी पछि डी भइहाल्थ्यो। अच्छा अब बढी रामायणतिर नजाऊ, किनभने टाइम 54 सेकेन्ड हुन्छ। अप्सन पहिले यति मिलायो कहाँ मिलिरहेछ, एन एच ई सी, N H E अनि सी कहाँ छ? बी, यो हो। बाँकी कसैमा एन एच छैन, मिलिरहेछ कसैमा? त सबै जरुरी छ निकाल्न? छैन, 54 सेकेन्ड टाइम हुन्छ, ठिक छ। आ कति बकलमा सब निकाल्छ, सब निकाल्छ, ठिक छ। त कति हुन्छ? एन एच ई सी, त एन एच ई सी, अरू कहीँ छ? छैन। त्यसको सही उत्तर बी नम्बर हुन्छ। कन्सेप्ट क्लियर छ? यसको सही उत्तर के हुन्छ? बी हुन्छ। कन्सेप्ट क्लियर छ? ठिक छ। ल एउटा 9 नम्बर हेर्नुहोस् पहिला, अलिकति 9 नम्बर बेग्लै छ। 9 नम्बर हेर्नुहोस् आरामले, फेरि 2 मिनट समय दिए सबजनाले, 2 मिनट फेरि समय दिए। 9 नम्बर हेर्नुहोस् आरामले, 2-3 मिनट समय दिए। हल्ला नगर्नुहोस्, हल्ला गर्नु चाहिँ रेकर्डमा गाह्रो हुन्छ। 9 नम्बर हेर्नुहोस्, हल्ला होइन, हल्ला गर्छ त गाह्रै भइहाल्छ। हेर त, ल हल्ला नगर्नुहोस्, हल्ला गर्नु चाहिँ गाह्रो हुन्छ। 1 मिनट चाहिँ बाँकी छ तपाईँनिर, छिटो गर्नुहोस्, टाइम छैन। के नेपाली बोल कुन? यही ठिक छ, अहिले सम्झाएको छैन, बताइदिरहेको छु। कति हुन्छ? ए सबको अपोजिट मिलिरहेछ नि। ल हेर्नुहोस्, हेर त बाबु, हेर त, ल हेर्नुहोस्, हेर्नुहोस् कन्सेप्ट ठिक छ। ल ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, सम्झनुहोस्, प्रयास गर्नुहोस्, फेरि सम्झ्नु। ए को जेड त फर्स्टै याद होला नि त, ए को जेड यानि कि एउटाले के समातियो कि अपोजिट, सुन सुन, कि अपोजिट दिएछ कि एउटाले त आयो ए को जेड, सी को पनि एक्स, ए यानि कि दुईटा समातियो। स्टेप पहिले बुझ्नुपर्छ, अपोजिटको कुरा चलिरहेको छ।
त्यस्तै टी को सबको अपोजिट दिएछ। अच्छा, अब बी को अपोजिट के हुन्छ? बाई, बिवाई, बाई भनेको थिएन, बिवाई। ओ को अपोजिट एल, ओ को एल, अनि के को पी, केपी, केपी ओली, के को पी हुन्छ, याद गर्नु, के को अपोजिट पी, केपी, केपी ओली छैन त के को अपोजिट पी, याद गर्नु। ल, त्यस्तै अपोजिट भ्यालुमा आउनुहोस्, ठिक छ। अब अपोजिट भ्यालु याद कसरी गर्ने त मैले बताएको थिएँ, 27बाट के गरिदिनु होला, घटाइदिनु होला। यति मैले सिकाएको थिएँ। वा मानुस कि इक्जाममा टाइम छैन त यो ई को अपोजिट भ्यालु के हुन्छ? ई को
के हुन्छ?
सब के कसरी हुन्छ?
के
भी, भी, यस्तो भी लेख्नुहोस् सेकेन्डमा। अच्छा, जतिको याद छ त्यसको। सी को के हुन्छ? एक्स हुन्छ। एल को के हुन्छ? यम, मन, एल को यम। अच्छा, यति माने सुन्नुहोस् कि त सुन्नुहोस् न, तरिका बहुत कम समयमा बनाउन सिकाइरहेको छु, 54 सेकेन्ड त्यहाँ टाइम हुन्छ। कि त सबको अपोजिट निकालेर 27बाट गर्नुहोस्, कि त मलाई थाहा छ रे ई को भी हुन्छ, सी को एक्स पढेको थिएँ, एक्स याद गरिदिन्छु तिमीहरू, मलाई पनि थाहा छ, कहाँ थाहा छ, मलाई थाहा छ तिमीहरूलाई, यो याद भइहाल्छ तिमीसँग। सी को एक्स याद भइहाल्छ। एल को मन, मनैसँग न लभ हुन्छ, एल फर लभ, कोसँग त मनसँग। हेर ठिक छ त, हेर त सेकेन्डमा भी, त सेकेन्डमा भी, यो हुन सक्छ, यो हुन सक्छ, कम समय छ, 54 सेकेन्ड समय छ, यो हुन सक्छ, यो हुन सक्दैन कुनै किमतमा, किनभने सेकेन्डमा भी छैन। त्यसपछि यो पनि सेकेन्डमा भी छैन, यो हुन सक्दैन। यो एनको त ठिक छ, यो मान्नु कि मैले यतिको थाहा थियो, मैले चेक गरिरहेको छु, यस्तो त निकाल्न। अच्छा, त यो यता हेर त, हेर तीनवटा अप्सनले दुईवटा अप्सन कटायो कटाएन कि यो हुन सक्छ। किन सर? किनभने सेकेन्डमा भी छ। अब एकचोटि सी को जगह पर एक्स, यानि कि 1 2 3 4, चारवा स्टेप पर एक्स हुनु पर्यो। 4 1 2 3 4 यो हुन सक्छ, 1 2 3 4 यो हुन सक्दैन, 1 2 3 4 यो पनि हुन सक्दैन, यो पनि हुन सक्छ। अब देख लास्टमा यम छ, त जसको लास्टमा यम हुन्छ, यो सरी के छ यहाँ केही गल्तीले एल को के हुन्छ ओ, त दुवैमा के छ ओ छ, यानि कि यो पनि हुन सक्छ, यो पनि हुन सक्छ। त अब यतिले मिलेन, यतिले मिलेन, अब एउटा दुईटा अझ लेटरको अपोजिट एनको हो। यहाँ लास्टमा के दिएछ अप्सन? Are छ अप्सनमा, ठिक छ। त आर छ नि, हेर्न भन्दैछ आर छ, ए ओआर पनि छ। त लास्टमा अब देख ओआर छ, त जसको त एल को लास्ट अपोजिट के हुन्छ? एल को अपोजिट के हुन्छ? त कसको लास्टमा ओ छ? त यहाँ छ, यो त पहिल्यै छटाइहालेछ, यो पनि छटाइहालेछ, यो हुनै सक्दैन। That means यसको सही उत्तर के हुन्छ? ए हुन्छ। अदरवाइज फेरि अर्को तरिका सुन्नुहोस्, अर्को तरिका हेर्नुहोस्। यो त मैले सर्टकट सम्झाएँ, इक्जामको लागि सम्झाएँ, इक्जामको लागि। घरमा प्र्याक्टिस गर्दाखेरि सबको अपोजिट भ्यालु तपाईँले चाहिन्छ। पी को अपोजिट भ्यालु त 27बाट इक्जाम तरिकामा त्यो 27बाट पी भनेको कति? पी भनेको प्लेटमा मागेको थिए 16, 27बाट 16 गयो भने कति? 11। 11 कसको भ्यालु हो? सही लेटरको 11। आई कसको? आई के को हुँदैन नि, 11 11 के को? ल के, ठिक छ। ई को अपोजिट भ्यालु कति? त ई भनेको कति? ई भनेको नियमले कति? 5। त भी भयो 27बाट, त यो कति भयो? भी। यस्तो सबको अपोजिट भ्यालु निकालेर तपाईँ के गर्नु होला? हेर्नु होला। तर इक्जाममा त्यस्तो नगर्नु होला। इक्जाममा 51 सेकेन्ड टाइम हुन्छ, तपाईँले जुन जुनको इजी छ नि केही न केही त याद होला नि यसमा। त्यसमा सी को एक्स पट्टि याद छ होइन, यसको एउटा भइसक्यो होइन। त्यस्तै एल को कति हुन्छ? एल को O, L O, L O ल ओ। त हेर्नुहोस् त थर्डमा हेर्नु होला, फर्स्ट सेकेन्ड थर्ड फोर्थ, फोर्थमा एक्स लास्टमा ओ। कस कसको अप्सनमा छ? कमसेकम चारको अप्सनबाट दुगो त कति नि कमसेकम। आ कपी छिनाइरहेछ त दुगो अप्सन मान्नुहोस् कि ए बी भएन त दुईको पनि एकमा कुनै लगाउनुहुन्छ त 80% 50% चान्स हुन्छ कि यो सही हुन्छ। कपी छिनाइरहेछ त सबको किन जरुरी छ निकाल्न? अहिले पनि बुझ्नु भएन त त्यो घरमा बस्दाखेरि यो घरमा यस्तो हो सबको निकाल्नु होला, आरामले मिलाउनु होला, ठिक छ। तर इक्जाममा त्यति समय हुँदैन। कसरी क्लियर छ? एउटा अर्को हेर्नुहोस् त, हेर्दैछु म पेज नम्बर तपाईँले यो हेर्नुहोस्, 11 नम्बर हेर्नुहोस् त, 11 नम्बर हो, आरामले हेर्नुहोस्, आइरहेछु म, आइरहेछु। 11 नम्बर हेर त,
12।
हुन्छ हुन्छ, 11 पछि न 12 हुन्छ र गधा, त पहिला 11 तब न 12 हो, यसैको 11 नि भनेको। म छुवा समाजमा आउँदैन त हुन सक्छ। ठिक छ, 2 मिनट तिमीले समय दियो, 2 मिनट गर न।
9 सर, 12 सर।
2 मिनट तिमीहरूलाई समय दिए, बडा रेकर्डै यिनीहरू गाह्रो गरिदिरहेछ मलाई। 2 मिनट समय दिए, बनाएर राख, म बोर्डमा बनाउँछु, सम्झाउँछु, कसैको पुरै म फलो थोरै गर्छु, ए हुन्छ कि बी हुन्छ, म त बनाउँछु नि यार, तिमीहरू आफूले बना बना न। गुड मर्निङ हो, मर्निङ। हेर त बाबु, हेर बाबु, हेर, ए हेर, यस्तो कन्डिसनमा के हुन्छ? कन्डिसन पहिला हेर्ने, समझमा आइरहेछ कि बुझिरहेछैनौ? फर्स्टचोटि कुनै पनि काम बडा प्रब्लम हुन्छ, बादमा आदत बनिहाल्छ नि, सब ठिक भइहाल्छ। पढाइको कुरा भनेको हेर, यसमा गुड मर्निङको 11 दिएछ, that means के गरेको छ कि त लेटरलाई जोड्यो, कि त लेटरलाई जोडेको होला, कि त लेटरलाई सब्ट्र्याक्सन गरेको होला, कि त लेटरलाई डिभाइड गरेको होला, यानि कि उल्टा पल्टी गरेको छैन, किनभने लेटरको उल्टा पल्टी यो हुन सक्दैन। त 1 2 3 4 5 6 7 8 9 10 11, यानि कि सबै लेटर जुन छ त्यसले जोडेर 11 लेखिदिएछ। त तपाईँ पनि 1 2 3 4 5 6 7 8 9, तपाईँ पनि एन्सर यसको के हुन्छ? 9 हुन्छ। जसमा अप्सनमा 9 दिएछ त्यही अप्सन हुन्छ। दिएछ नि अप्सनमा 9 बाबु, ठिक छ, बुझिरहनु भएछ? ल एक त तपाईँहरू यसको 12 नम्बर बनाउनुहोस्, 12 नम्बर। तिमीहरू हेर्न, म फेरि भन्दैछु, तिमीहरू हेर्न पहिला।
4 2 8।
ए हल्ला गर्छौ, रेकर्ड बन्द गर्छु, त्यहाँ आनी तुफान जस्तो 5 दिनमै ध्वस्त सकाइदिन्छु। सोध्ने नि त्यहाँ त्यो गाउँपालिकामा कस्तो खालको पढाएको छु, कम्प्लेनै आउँछ एकै दिनमा। ए 3वटा च्याप्टर खालि रेकर्ड गरेर त्यति बिस्तारले छु, रेकर्ड बन्द भइहाल्यो त हेर्ने नि कति फटाफट आइक्यू पढाउँछु, याद गर। शुक्र मनाउँछ रेकर्डमा छ, त अहिलेसम्म दुईटा आइक्यू खतम भइरहेको हुन्थ्यो, 5 दिनमा रेकर्ड छ। समझ, 2 मिनट समय दियो आफ्नो बना, त्यसपछि म त यहाँ बनाउँछु र सम्झाउँछु। आन त एक दिन रेकर्ड बन्द गरेर पढाइछु, कस्तो पढाइछु पखेको छु। ड्राइभरको 12 छ, साइकोलोजीको कति छ? कति बज्यो टाइम हेर त। तिमी स्ट्यान्ड अप त बाबु, स्ट्यान्ड अप। यो के लेखेको छ? स्ट्यान्ड अप छिटो सुन्न। यसको यो के भयो त? ए सुन एकछिन, सुन भन, यो के लेखेको छ? सुन्न तिमीहरू, बस। तिमी भन त बाबु, ए तिमी भन्दा यो के लेखेको छ? यो फिजिकल। तिमीहरू सुन्नु भयो, के लेखेको छ यो? साइकोलोजी। बस, यो साइकोलोजी हो। 1 2 3 4 5 6, 6 दुना 12 लेटरमा लेखेछ, आ दुले गुणा गराइदिएछ। 1 2 3 4 5 6 7 8 9 10, 10 दुना 20। त यो जरुरी छैन लोकसेवा आयोगमा पढ्न, दुईटा मिल्यो नि, आ कति बकुलो सब मिलाउँछ, जरुरी छैन। 54 सेकेन्ड टाइम हुन्छ।
त सर यसको 8 हुन्छ।
त 1 2 3 4, त 4 दुना 8 अप्सनमा दिएछ छैन, भयो। 13 नम्बर हेर, एलइजी लेग, लेगको कति दिएछ? हो, हेर त कति बज्यो टाइम कति बज्यो? छिटो हेर।
551।
ल हेर्नुहोस्, लेगको 1/3, ह्यान्डको 1/4, हेडको कति हुन्छ त? यस्तो कन्डिसनमा के हुन्छ? यस्तो कन्डिसनमा कस्तो हुन्छ? ए बाबु यहाँ ध्यान दे, कि त भवेल साउन्डलाई माथि लेखेको हुन्छ, कन्सोनेन्ट साइडलाई तल लेखेको हुन्छ, वा कुनै बेला प्याटर्न बुझ, प्याटर्न खालि बनाउनले समस्या समाधान हुँदैन। कि त कुनै बेला भवेल माथि टोटल तल, किन बेला कन्सोनेन्ट माथि भवेल तल वा टोटल तल। यसमा हेर त, यी जुन छ त्यो एउटा भवेल लेटर छ, त भवेल लेटर माथि या टोटल तल। यसमा कतिवटा भवेल छ? ए, एउटा माथि तल। यसमा कतिवटा भवेल छ? दुईटा। कतिवटा लेटर छ? चारवटा। 1 2 3 4, त 2/4 अप्सनमा छ। 1/2 दिएछ, दिएछ 1/2, ठिक छ, 1/2 हुन्छ। 4 कसरी म बताइदिन्छु, पहिला लेख्न, पहिला समझ। हेर्न कसरी, सुन सुन सुन, भवेल लेटर माथि आ टोटल नम्बर तल। कसरी सर बुझाइदिनुहोस् त। एउटा भवेल लेटर ई छ, एउटा भवेल लेटर माथि छ, टोटल नम्बर तल छ। एउटा भवेल लेटर माथि छ, टोटल नम्बर तल छ। अप्सनमा जानुहोस्, अप्सन प्रिन्ट मिस्टेक पनि हुन सक्छ, कहीँ पनि जरुरी छैन त्यही। यसमा भवेल लेटर दुईटा छ, सपोज दुईटा त छ नि त भवेल लेटर। तपाईँ बताउनुहोस् त म्याम, भवेल लेटर कतिवटा? सुन्नुहोस् एकछिन, कतिवटा हुन्छ भवेल लेटर? कुन कुन? सुन्न, निकालिदिन्छु बाहिर, जोसँग सोच्यो त्यही बताऊ। उसले के म पिट्छु? अब त 10 दिन 7-8 दिनपछिसम्म छुट्छ मेरो, फेरि म जस्तो आउँदैन कहिले पनि, याद गर्नु होला।
10 दिनमा यो।
सकिहाल्छ त, त्यतिकै टाइम हो बस। उसले भवेललाई कन्सोनेन्ट अहिले थाहा छैन, आएछ आइक्यू पढ्न, पढ ध्यान दिएर 12 पास होला, त्यो सर्टिफिकेटमा पकौडी पनि पाउँदैन बजारमा। मेरो पनि बहिनी हुन्थ्यो त यहीँ मार्दै मार्दै गयो फडाक से। कति पढेको चाहिँ जरुरी छैन, कतिको जानकार छ यो जरुरी छ। सबको नोकरी हुँदैन, पहिलेका टिचरहरू बनेर चाहिँ सबजना नोकरी गर्न सक्दैन, हुँदै सक्दैन सबको नोकरी। कतिको जानकारी राख्छ यो ज्यादा मायने राख्छ, याद गर्नु होला। 12 क्लासको काम के छ? तपाईँले भवेल लेटर आइरहेको छैन त, कुन पढाइ पढ्नु भएछ, फाराफर होला लेख्नु होला, ध्यान दिनुहोस्। विशेष म भन्दैन तपाईँलाई। Vowel letter A E I O U त दुईटा छ नि त यसमा, त दुई लेखेँ, 1 2 3 4। सुन्नुहोस्, 2/4। कुनै कुनै बेला लोकसेवा आयोगले यही अप्सन दिएको हुन्छ, कुनै कुनै बेला चलाक हुन्छ, काटिदिन्छ। 2 1 जा 2 आ 2 2 जा 4, 1/2 पनि दिन सक्छ। त अप्सनमा हेर्लिनु होला, 2/4 छ त ठिक छ, छैन भने 2/4 को सट्टामा 1/2 पनि दिन सक्छ। त हेर्नुहोस् त, 2/4 छ छैन, 2/4 छैन त 1/2 छ त भयो। अहिले पनि बुझ्नु भएन? ल अच्छा, 14 नम्बर के हेर्नुहोस् त सबजना। 14 मा के गरेको छ? 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8 9 10 11 12, 7 2 14, एउटा घटाएर लेखेछ क्या हो? लेटर कतिवटा छ? राफ्टिङमा लेटर कतिवटा प्रयोग भएछ?
12।
यो टोटल लेटर कतिवटा छ? त 7 2 14 हुनु पर्थ्यो, डबल गरेर मान्नुहोस्, हो मान्नुहोस् दुईटा घटाएछ। त तपाईँ पनि यसको 1 1 2 3 4 5 6, त 6 को कति भइहाल्छ?
6 को 12, 6 को 12, 12 का 2 गर्छु भने
2 घट्छ भने त हेर्नु त कुन लेटरमा 10वटा छ, कुनै छ 10वटा?
1 2 3 4 5
डी नम्बर डी छ, डी एन्सर डी दिएछ, एन्सर कति दिए?
6। सर डी
एन्सर डी छ, ठिक छ। सुन्नुहोस्, सुन्नुहोस् के गरेको छ, सुन्नुहोस्। 14 नम्बरमा 14 नम्बरमा सबै लेटरलाई गर्नुहोस् कतिवटा भएछ प्रयोग। हेर्नुहोस् म्याम, ध्यान दिनुहोस्। 14 नम्बरमा राफ्टिङ लेखेछ RAFTING, र यसपछि गाजमा गाइदिएछ के के नम्बर 9 छ, 2 छ, 6 छ, 21 छ, 71 छ, 81 छ, 320 छ। यसको अर्थ केही छैन। यसको अर्थ बुझ्न कि नौटंकी दिएछ, केही गरेको छैन। यो आर को न 9 हुन्छ, न ए को यो हुन्छ, न एफ को यो हुन्छ, हो कि नै? सब गलत दिएछ। यी मतलब गलत दिएछ, तपाईँले झुकिआइरहेको छ, यतै फसाइरहेको छ। कसरी हनुमानजी बुटी ल्याउन जानुभयो त गो गजर बङ्गे गोरेसम्म लियो जय श्री राम, होइन? अब त राक्षस थियो, त्यही यहाँ छ। यो नौटंकी छ। यो के गर्नुहोस्, 1 2 3 4 5 6 7, रुक्नुहोस्, यो 7वटा लेटर छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, त 7 दुना 14, आ 14 मा से 2 घटायो भने 12। यति त बुझ्नुभयो। अब के को सोधिरहेछ? उसले के को चाहियो? मुभिजको चाहियो। MOVIES। 1 2 3 4 5 6, त 6 दुना 12, आ 12 में से 2 घट्यो भने 10। त हेर्नुहोस् कुन लेटरमा 10 वटा भइरहेछ। त अप्सन नम्बर डी जुन छ, डी, त अप्सन नम्बर डी जुन छ त 10 वटा लेटर प्रयोग भएको छ। That means option number के हुन्छ? 10 हुन्छ। एकछिन पर्ख हजुर, एमा पनि अब बाँकी कसैलाई छैन नि, ठिक छ। त मिस्टेकले वाला 10 छपेको छ, कुनै एउटा लेटर एउटा कम हुनुपर्छ नि त बढी हुनु पर्यो, ठिक छ। यसको एन्ट्री,
डी नम्बर के?
यसको यो ए नम्बर जुन छ नि, ए नम्बर, यसमा एउटा लेटर कम हुनुपर्ने, त्यो गल्ती दिएछ, प्रिन्ट मिस्टेक छ। कति नम्बर भन्यो? 16। अच्छा 15 हेर, 15 हेर, 15 हेर सबजना छिटो गर।
BIL 3 4 7 1।
हेर त तिम्रो दिमाग लगा तबसम्म। का सब कुरा समाजमा आइहाल्थ्यो, मलाई पनि बडा कुरा समाजमा आउँदैन। हेर भर्खर एकजना भन्यो तपाईँको दिमाग छैन, कम विपद टिचर यहाँ मरिहाल्थ्यो कसैले। हेर्नुहोस्, ध्यान दिनुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, म पनि हँसी मजाक गरेर कम छैन, रिसाउनु पनि त्यतिकै छु, बारम्बार म रिसाउँदैन, हरेकदम रिसाउँदैन, रिसाउँछु बडा भयानक रिसाउँछु, याद गर्नु होला। बर्ड छ यहाँ, BIRD bird, कुनै रिलेसन मिलिरहेको छैन। बी को 3 हुँदैन, होइन? यस्तो यदि गर्नुहुन्छ 1 2 3 4 त 1 2 3 4, अच्छा 1 2 3 4 त 1 2 3 4, 1 2 3 4, यी लजिक लागेन। अब यसमा सुन्नुहोस्, हरेकदम के हुन्छ हुँदैन, कुनै कुनै बेला के हुँदैन पनि जान्नुपर्छ, होइन? कुरा बुझिरहनु भयो नि? हरेक हिट एन्ड ट्रायल भनिन्छ, हिट एन्ड ट्रायल अप्सनबाट पनि कुनै कुनै बेला के हुन्छ जान्नुपर्छ। यो कसै रिलेसन छैन। हेर्नुहोस् के गरेको छैन, हेर्नुहोस् त यसमा के छ, डकको चाहियो, डी को भ्यालु कति निकाल्नुहोस् त यहाँबाट, डी को कति राख्न सकिन्छ 1, फर्स्टमा 1 राख्नुहोस्। यू को भ्यालु थाहा छैन छोडिदिनुहोस्, सी को भ्यालु थाहा छ नि कति, सी को कति, अच्छा अरू के को, के को 5, लास्टमा 1, सरी फर्स्टमा 1 लास्टमा 5 सबमा छ, ठिक छ, ठिक छ, केही छैन। हँसी लागिरहेछ तिमीलाई, ठिक छ, हेर हँसी लागेको हेर्न कसरी भइरहेछ यो, फर्स्टमा 1 लास्टमा 5, ठिक छ। अब ध्यान दिनुहोस्, फर्स्टमा 1 लास्टमा 5 छ, हेर्नु छ 5 छ, ठिक छ। अब देख्नुहोस् 1 5, ठिक छ, अच्छा 1 5 2, 2 छ, 2 कहीँ प्रयोग भएको छ, 2 कहाँ कहाँ प्रयोग भएको छ, यसमा 2 छ नि, छैन, गल्ती साह्रो छैन नि? यसमा 2 प्रयोग भएको छैन नि? अच्छा यसमा, अच्छा सुन, सीमा 9 पनि प्रयोग भएछ, 8 भएछ त यो हुँदैन, किनभने यदि 8 प्रयोग भएको छ त्यसको सट्टामा 8 को सट्टामा के थियो?
8 भएछ।
आर नि, आर त यहाँ के हुनु पर्थ्यो? आर, त यो हुँदैन। अब देख त 3 प्रयोग भएछ कहीँ? 3 यो पनि हुन सक्दैन, किनभने 3 को भ्यालु के छ? बी छ, यहाँ बी छैन, बी छ यहाँ डकमा, यहाँ बी नहुनु पर्ने नियमले त यो पनि हुन सक्दैन। अब के छ? 7 छ, कहीँ 7 प्रयोग भएको छ? 7 प्रयोग भएको छैन यहाँ, त यो पनि हुन सक्दैन। त जब 3 गुणा देख त यो माने यो हुँदैन, यो लेखना हुँदैन, हुँदैन, गल्ती न त गल्ती लेखाइहाल्यो, त्यो रेकर्ड भइरहेछ। ठिक छ, एउटा एक्स दिने, एउटामा हुँदैन, एउटामा गल्ती, भने यी तिनै हुँदैन। त के बाँकी रह्यो? 12 9 5, एन्सरमा 12 9 5 दिएको छैन, ए नम्बर अप्सन छैन। त्यसैले भन्छ हिट एन्ड ट्रायल, सबै के हुन्छ होइन, कुनै कुनै बेला के हुँदैन पनि, होइन भएन? कहिले काहीँ के हुन्छ हुँदैन, के हुँदैन पनि जान्नुपर्छ। फेरि सम्झिनु, एकचोटि फेरि सम्झिनुहोस्, धेरैजनाले सम्झाउन नआएको होला। ठिक छ, हेर्नुहोस्, समझ यहाँ भन्न बाबु।
माथि।
ए यो त अप्सन हो, अप्सन त्यहाँ दिएछ, अप्सन त्यहाँ दिएछ छैन। टाइम मेरो अफ भइसकेको छ, व्यवहारिक रूपले पढाइरहेको छु, हेर्न टाइम हो, हेर टाइम पनि अफ छैन, अफ 6 बजे भन्दा पछि टाइमको पनि ख्याल हुन्छ, घरको पनि ख्याल हुन्छ, उसको पनि ख्याल छ। BIRD सुन्छ त गाली गर्छ, BIRD देख न, कोसिस गर सम्झन, हुँदैन भने माथि लेखिदिन्छु, समझ। BIRD KITE BEAR कुनै रिलेसन छैन, स्पष्ट छ। किन सर? किनभने B को भ्यालु 3 हुँदैन, I को भ्यालु R हुँदैन, छोडिदियो। तिमीले सोधेको छ डकको के हुन्छ, डकको त D को त भ्यालु याद आइसक्यो र D को के हुन्छ? 7। ठिक छ, D को 7 यहाँसम्म। अन्तमा के छ? के छ त? के को 5, यानि कि 5। त फर्स्टमा 1 लास्टमा 5 जुन जुन हुन्छ त्यही एन्सर हुन्छ। त कुन कुन छ? सबमा छ। अब काट्ने बेलामा सेकेन्डमा 2 छ, प्रयोग भएको छ। अच्छा, 2 कहीँ प्रयोग भएको छ, 2 कहीँ प्रयोग भएको छ, 2 कहीँ प्रयोग भएको छ, त हुन सक्छ you को भ्यालु 2 पनि हुन सक्छ। अच्छा, त यो हुन सक्छ अहिलेसम्म, यो पनि हुन सक्छ अहिलेसम्म, तर यो हुन सक्दैन। किन सर? किनभने 1 2 3, तीनमा स्थानमा के छ? 3 छ। 3 अलरेडी प्रयोग भइसकेको छ। के छ टी को भ्यालु? टी को भ्यालु डी छ। त यहाँ 1 2 3 सीमा डी नै हुनु पर्यो, त यो हुन सक्दैन, 3 वाला हुँदैन। सी सेकेन्डमा के, थर्डमा के छ? 7, 7 छ। के छ? 7। त देख 7 छ, त 7 प्रयोग भएको छ, अन्तमा डी छ, त तपाईँको पनि अन्तमा डी छ? छैन, त 7 वाला पनि हुन सक्दैन। अब रह्यो कि त यो हुन सक्छ कि त यो हुन सक्छ। एक बार अब देख तिसरकामा 1 2 3, 3 मा 9 छ, त 9 कहीँ प्रयोग भएछ? छैन। त यी सम्भावना बनिरहेको छ। तर यहाँ 3 मा के छ? 8 छ। जबकि 3 मा 8 छ, त यहाँ 8 को भ्यालु के हुनु पर्यो? आर। त तपाईँ 1 2 3, 3 मा तपाईँको आर छ? छैन, यानि कि होइन हो, यही यसको भ्यालु हिट एन्ड ट्रायल, कुन हुन सक्दैन। ठिक छ, कोडिङ र डिकोडिङ मोटामोटी सक्यो। यो तपाईँको यो हो 20 नम्बर छोडिदिनु होला, 21 नम्बरदेखि बनाउनु होला, 22 23 गर्नु होला। सुन्नुहोस् न एकछिन, यहाँसम्म गर्नु होला, बाँकी भोलि समरूपता पढाउँछु, बनाउँदै गर्नु होला। अनि प्रब्लमहरूमा गोलो घेरा लगाउँदै होला। जब 3-4 दिन 5 दिन भइहाल्छ नि, त एक दिन फेरि प्रब्लम सोल्भिङ क्लास हाल्छु, फेरि 2-3 दिन भइहाल्छ भने फेरि प्रब्लम सोल्भिङ क्लास हाल्छु। ठिक छ, आज पनि बनाउनुहोस्, भोलि पनि बनाउनुहोस्, अनि प्रब्लम सोल्भिङ क्लासहरू बिच बिचमा दिइरहन्छु। ल, धन्यवाद कोअपरेट गरेकोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला। नमस्कार, बाई, प्रणाम, गुड नाइट।